यस फाइनली हामी चाहिँ चोबारको डाँडामा है, चोबारको डाँडामा। यस भाइ अगाडि कहाँ गयो अरू दुईजना? यहाँबाट चाहिँ यता हो केटा हो, यता यता। यहाँबाट सिधै गयो हेटौँडा पुगिन्छ, यहाँबाट जाने हो। यहाँबाट सिधै अगाडि गयो भने चाहिँ हेटौँडातिर पुगिन्छ। हामी यहाँबाट चाहिँ सिस्नेरीतिर है त। यहाँबाट चाहिँ अफरोड छ जस्तो छ बाटो। ओके यस आयो है, आयो केटाहरू हो। एक्सपोज हुर हुर यो गयो गयो केटाहरू, जाउँ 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 जाउँ, लागौँ लागौँ। ल यस मान्छेहरू छ जस्तो छ है आज पनि। ए वाइल्ड भिड भयो भने चाहिँ म चाहिँ स्विमिङ केही पनि गर्दिनँ। सिस्नेरी नेचुरल स्विमिङ पुल जाने। त्यो हल्का अफरोड छ है, अफरोड। ए सञ्जय भाइ अगाडि ओभर अफरोडिङ भाइ, ओभर अफरोडिङ है, बवाल बवाल। अगाडि एक्सपल्सलाई त यो बाटो त नि अक्खा भएको नि, तर मलाई पनि गाह्रो छैन है यो बाटोमा चाहिँ, म पनि के कम भने जस्तो हो है। हो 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 ए ए ए ल बाटो चाहिँ यस्तो छ है। ओ my good ल यहाँ चाहिँ ल यो माका ल एच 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 गयो। ल माथिबाट शर्माजी आउँदै हुन्छ त, इजी पिजी। ए सही हो। ल इन्ट्रान्स है यो चाहिँ। अब हामी यहाँबाट चाहिँ भित्र प्रवेश गरिसकेका छौँ। यहाँ एउटा स्विमिङ पुल छ, बवाल छ यहाँनिर। मान्छेहरू डाइभ हान्दैछ यार। खै आफूले चाहिँ सकिँदैन, आफू चाहिँ हेर्ने हो, म चाहिँ हेर्ने मात्र हो है त। जाउँ जाउँ अगाडि जाउँ भाइ। यस्तै अरे भाइ, अब बाटो चाहिँ यस्तै यस्तै छ है। ल चल्दिन्छ है त। त्यो भित्रबाट पनि छिर्न मिल्छ जस्तो छ, कसरी छिर्ने यार? बाटो चाहिँ यस्तै रहेछ है, खोलै खोला जानुपर्ने। ल यार, ल चल्दिउँ यार भाइ। ल यस्तै छ है यो चाहिँ सिस्नेरी खोलामा पुल है बाटो। ए ल है केटा हो, चल्दिउँ चल्दिउँ, उक्लिदिउँ, उक्लिनै पर्ने हुन्छ। सही हो सही हो। ओ एम्बोज भाइ बाबा, तिमीलाई सबजना एम्बोज भने म चाहिँ कसरी आउने हो यार? यो चाहिँ समात्यो भाइ, क्यामेरा चाहिँ समात्यो, क्यामेरा चाहिँ समात्यो। अरू त भाइ मलाई बाल छैन हौ। ओइ मा कहाँ ओइ चिप्लो रहेछ भाइ।
केही गरेर।
ओके लास्ट चिप्लो चाहिँ चिप्लो हुँदो रहेछ है। हामी यसरी नै अगाडि बढ्दैछौँ। यहाँ भाइको हालत यस्तो त छ। ल हामी अगाडि जान्छौँ, तर ढुङ्गा लास्ट चिप्लो छ रहेछ यार केटा हो यो है। एकदम केयरफुल हुनुहोस् है तपाईँहरू हिँड्दाखेरि चाहिँ। यहाँनिर एउटा स्विमिङ पुल छ, तर हामी चाहिँ स्विमिङ खेल्दैनौँ, हामी चाहिँ अलिक माथि अगाडि जान्छौँ है त। खोला खोला यो यही त हो नि, अब यस्तै छ यी खोला खोलातिर। ल भाइ अगाडि बढौँ, लडिहाल है लडिहाल है, बी केयरफुल है भाइ।
फोन बोक्दैन यार।
ल यार के गर्नु ल, ओके ल। यो भित्रबाट पनि आउन मिल्ने रहेछ, यतापट्टिबाट पनि यसो आउन मिल्ने चाहिँ बाटो चाहिँ यहाँनिर पनि छ। ओके ल हामी चाहिँ अगाडि जान्छौँ। राइट, यहाँभन्दा नि हामी चाहिँ माथि नै जाने हो है। ल हामी चाहिँ तलबाट आएको है त, अगाडि बढ्दैछौँ हामी चाहिँ सबैभन्दा माथि अगाडि बढ्ने भनेर। तल मान्छे कति धेरै छ होइन, तर हामी चाहिँ अझै कतै ठाउँ छ कि भनेर हेर्दै अगाडि बढिराखेको छौँ है त। पकाइ खाने ठाउँ त कति छ, तर कति धेरै फोहोर यार। यसरी खाएर फोहोरहरू चाहिँ नगरौँ है सबैजनाले। अब फोहोरहरू कलेक्ट गरेर लैजाउँ। यस्तो राम्रो ठाउँमा सबैले चुरोटको ठुट्टा, प्लास्टिक बोतलहरू यताउता फाल्न हुँदैन है त, फोहोर गर्न हुँदैन। मेन कुरा भनेको फोहोर गर्न हुँदैन। त्यही माथि आज वर्ल्ड इन्भाइरोमेन्ट डे हो, आज विश्व वातावरण दिवस यार, विश्व वातावरण दिवस छ। वर्ल्ड इन्भाइरोमेन्ट डेमा चाहिँ एटलिस्ट होइन नेचरको चाहिँ हामीले संरक्षण गर्नुपर्छ। फोहोर गर्नु भएन, प्लास्टिकहरू फाल्नु भएन, जहाँ पायो त्यहीँ होइन, त्यही हो है त भाइ। ल हामी चाहिँ अझै यहाँभन्दा माथि नै लाग्छौँ है त। के कस्तो छ यस्तो ठाउँमा स्विमिङ खेल्नुपर्ने अवस्थामा ल्याइपुऱ्यायो है त।
पानी परेको गाइजहरू जान्छ नि।
ल हामी चाहिँ अब हल्का बार्बिक्यू है, बार्बिक्यू हामीसँग नि विङ्सहरू छ, विङ्स पोलेर खाने हो।
कसु
अब हाम्रो आजको वरिष्ठ सेफ मिस्टर विमल शर्मा सेफ है, भाइले पकाउँछ, दाइ चाहिँ आरामसँग बस्ने, सबजना भाइहरू छ, तिनजना पकाएर दिन्छ होला नि मलाई। ल ओके भाइ ल भाइले यता आउँ त, एकछिन यता आऊ है।
ए ल
ल यो चाहिँ हाम्रो खानेकुरा यस्तो पनि छ। ल सही हो। ल बबाल मजा आइराखेको छ।
आगो बाल्नु न।
जे होस् खोलाको बगरमा पोली खानुको मजै बेग्लै छ है, बबाल रमाइलो भइरहेको छ। धुवाले चाहिँ खत्तम पार्यो, सब खोलाइभरि मान्छे नै मान्छे छ यार, कहीँ बाँकी छैन यार, सब मान्छे नै मान्छे। तरिका ल जस रमाइलो भइराखेको छ है त हाम्रो चाहिँ। ए केटा हो बबाल हुँदैछ है। ए माछाले फेरि डर्छ है मेरो, फेरि तनाव हुन्छ त फेरि, खरानी लाग्यो यार। ल ल गाइज अब 3 बजिसकेको छ है त। अब चाहिँ हामी यहाँबाट अब करिब करिब फर्किने बेला भएको छ। आजलाई यति नै हो जस्तो छ है। अब मेमोरी पनि लगभग अब भरिसकेछ।
आजलाई एन्ड Final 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 ल।
final यो चाहिँ फाइनल है, यो चाहिँ फाइनल पाक्दैछ।
यो चाहिँ प्लेट प्लेट
यो अचार, यो हाम्रो प्लेट है, यो अर्ग्यानिक प्लेट अचार विङ्स यहाँ पाक्दैछ अर्ग्यानिक। यो चाहिँ हाम्रो बियर भनौँ, अब यहाँनिर के भन्छ, अर्ग्यानिक खानेकुरा भयो। ल है त, ल साथीहरू, ल अब चाहिँ
बाहिरै लगेर मजाले सारेको।
लगभग भिडियो अब मेरो यति नै हुन्छ होला है। अब म खिचिदिनँ होला के कति लाग्यो भन्ने कुराहरू। जे होस् तपाईँहरू 2 घन्टा जतिमा चाहिँ तपाईँहरू आएर रमाइलो गर्न सक्नुहुन्छ है त। जे होस् 2-4 घन्टा छुट्याउनु भयो भने आएर इन्जोय गरेर फर्किन सक्नुहुन्छ। अलराइट, हामी चाहिँ छोटो मिठो यो सिस्नेरीको यात्राबाट पनि अब फर्किन आँटिसकेका छौँ। जस हामीले रमाइलो भयो, स्विमिङहरू गरियो, बस्यो, खाइयो। तर यहाँ एउटा कुरा चाहिँ के हो भने सबैजनाले हो खोलामा चाहिँ अब ननुहाउने, स्याम्पू नलगाउने भनिराखेको हुन्छ होइन। तर कतिपयहरूले चाहिँ थाहा भए भए पनि साबुन स्याम्पू लगाएर नुहाइराखेको देख्यौँ होइन। त्यस्तो चाहिँ कृपया नगरिदिनु होला। अनि तपाईँहरूले जति पनि फोहोरहरू बनाउनुहुन्छ नि, प्लास्टिकहरू चाहिँ कृपया आफै लिएर आउनु होला र तल ल्याएर उयो गर्नु होला, माथि नछोड्नु होला है त। सफा राखौँ है, ठाउँलाई सफा राख्नुपर्छ। हामी आफै आउने ठाउँ हो, फोहोर बनाउनु हुँदैन है त। अलराइट, अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ।